नमस्कार सम्पूर्णमा, सबैजना आरामै हुनुहुन्छ होला। स्पेनमा के भइरहेको छ, के हुँदैछ भन्ने कुराहरू, 2026 पछि स्पेन आउँदा के हुन्छ, के के चुनौतीहरू छन्, के के फाइदाहरू छन् भन्ने विषयमा आज हामी यो जान्नेछौँ। यहाँ बसिरहेका नेपालीहरूको अहिलेको करेन्ट सिचुएसन कस्तो छ लगायत विभिन्न विषयहरू, कामको विषय, भाषाको विषय, हैन, एकदमै महत्त्वपूर्ण कुराहरू बीचबीचमा थप्दै पनि जानेछु र 2026 पछि स्पेन आउन खोज्ने साथीहरूको लागि एकदमै महत्त्वपूर्ण कुराहरू यो भिडियोमा जोड्नेछु। जस्तै उदाहरणको लागि आएर यदि पाद्रोनामेन्तो पाइएन भने त्यसको विकल्प के छ भन्ने कुरा पनि यो भिडियोमा गर्नेछु र बस्नको लागि यदि घर पाइएन भने पनि कहाँ बस्ने, त्यस्तो कुनै विकल्प छ छैन भन्ने कुरा पनि यो भिडियोमा जोड्नेछु। त्यसको विकल्प पनि छ, त्यही भएर यो भिडियो अन्त्यसम्म हेर्नुहोला। सबैभन्दा पहिला त आज हामीले कुराकानी गरौँ स्पेनको अहिलेको अवस्था कस्तो छ। अहिले 2026 लागिसकेको छ र यहाँ स्पेनमा आउने धेरै नेपालीहरूको एउटा जमात सङ्ख्या धेरै बढ्दो छ र धेरै भइसकेपछि धेरै कुराहरूमा समस्या हुन्छ। जस्तै सेवा लिने कुराहरूमा होस्, जस्तै एम्बेसीबाट सेवा लिने कुराहरूमा होस् अथवा यस्तै सेवा लिने कुराहरूमा समस्या हुन्छ। र हाम्रो नेपाली समुदायमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई एउटा कुरा के चाहिँ अवगत गराउन चाहन्छु भने यहाँ आइसकेपछि तपाईँहरू के गर्ने, काम खोज्न हिँड्ने, कुदिहाल्ने, काम पाइएन भनेर तनाव लिने, इन्पाद्रोनामेन्तो पाइएन भनेर तनाव लिने, त्यो गर्ने हो कि अरू के गर्ने, हैन? तपाईँ आउँदै हुनुहुन्छ, आइसक्नु भएको छ, प्लानिङमा हुनुहुन्छ भने तपाईँ त्यहाँ गएर स्पेन गएर चाहिँ अब पहिला आफू सक्षम बन्नु पऱ्यो नि त। आफू सक्षम नभई त भोलि त प्रगति गर्न त सकिँदैन। त्यही भएर तपाईँ आउँदै हुनुहुन्छ भने तपाईँले प्लानिङ गर्दै हुनुहुन्छ, आइसक्नु भएको छ भने पनि तपाईँले भाषालाई प्राथमिकता दिनुहोस्। भाषा एकदमै महत्त्वपूर्ण छ। भाषा भएन भने भोलि के गर्ने? काममा जाँदाखेरि भाषा भएको मान्छेले त्यही अनुसारको स्यालेरी पाउला, भाषा नभएको मान्छेले त्यही अनुसारको स्यालेरी होला। त्यस्ता कुरालाई चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ। र अर्को कुरा भनेको अहिले यहाँ नेपालीहरूको अवस्था कस्तो छ। अहिले स्पेनमा धेरैवटा देशहरूबाट आएर बस्ने, कार्ड बन्छ भनेर आउने एउटा लर्को नै लागेको छ र युरोपका विभिन्न देशहरूबाट धेरै छन्, धेरै सेन्जेनहरू देशबाट दाजुभाइ तथा दिदीबहिनीहरू आउने गर्नुहुन्छ। तर उहाँहरूलाई के बुझाउन सकिएको छैन भने यहाँ आएर बस्दैमा सरकारले कार्ड दिने होइन। र अर्को कुरा, इन्पाद्रोनामेन्तो गरेर जति पनि बाहिर जानुभएको छ, भोलि स्पेन सरकारले पेपर एप्लाई गर्ने बेलामा यहाँ बसेका प्रुफहरू देखा, हस्पिटलको सिता देखा, चेकअप गराएको देखा, हरेक तैँले महिना के गरिस्, त्यस्ता प्रुफहरू मागेको खण्डमा के पेस गर्नुहुन्छ? त्यही कारणले समय पनि बर्बाद, पक्कै पनि इन्पाद्रोनामेन्तो त्यही अनुसारले गर्नुभएको छ, त्यो त आफ्नो पैसा खर्च। त्यही भएर त्यो कुरालाई पनि ध्यान दिनुहोस्। मैले हरेकलाई भनेको थिएँ, आजभन्दा वर्ष अगाडि मैले भनेको थिएँ उहाँहरूलाई चाहिँ बस्नुहोस्, यहीँ बस्नु, इन्पाद्रोमेन्तो गरेर फर्किने होइन, यहीँ बस्नुहोस्, यहाँको भाषा सिक्नुहोस्, कला सिक्नुहोस्, संस्कृति सिक्नुहोस्, भोलि तपाईँलाई पेपर एप्लाई गर्न सजिलो हुन्छ, आफ्नो भविष्य तपाईँले आफै बनाउनुहुन्छ भनेर भनेको थिएँ। तर कतिपय साथीहरूले त्यो कुरालाई बुझ्नु भएन र जो बस्नुभयो उहाँहरूले चाहिँ अहिले इमिग्रेसनको फाइदा उठाउँदै हुनुहुन्छ। इमिग्रेसन ओपन भइसकेको छ, तर अब बिओई आउन भने बाँकी छ र अप्रिलबाट पेपर एप्लाई गर्न पाइनेछ भनेर आएको छ र सरकारी वेबसाइटमै यो कुराहरू आइसकेको छ, तर बिओई भने आइपुगेको छैन। केही कानुनहरू परिमार्जित हुन्छन् होला सायद, त्यही भएर चाहिँ अलिकति ढिलो भएको छ र बिओई आउने बित्तिकै तपाईँहरूले पेपर तयारी गर्न सक्नुहुन्छ, किनभने अहिले ड्राफ्ट मात्रै आएको छ, ठ्याक्कै यही डकुमेन्टहरू चाहिन्छ भनेर चाहिँ ठ्याक्कै आएको छैन। त्यही भएर ड्राफ्ट मात्रै सेयर भएको छ। ड्राफ्टको आधारमा तपाईँहरूले डकुमेन्ट बनाउँदै गर्दा पनि हुन्छ। पेपर एप्लाई गर्नको लागि 3 महिना समय छ, 3 महिनाभित्र डकुमेन्टहरू रेडी गर्नु पनि सकिन्छ। तर पूर्व तयारी अरू केही छन् भने गर्दै गर्नुहोस्, आफ्नो डकुमेन्टहरू बनाउँदै गर्नुहोस् र भोलि ठ्याक्क समय आइसकेपछि पेपर एप्लाई गर्न पनि सकिन्छ। र यसै गरेर कामको अवस्था के छ भन्ने चाहिँ धेरैको चासोको विषय हुन्छ। स्पेन सरकारले इन्पाद्रोमेन्तो गर, काम गर चाहिँ भनेको छ जस्तो लाग्दैन र भनेको पनि छैन। इन्पाद्रोमेन्तो गरिसकेपछि यहाँको भाषा, संस्कृति, कला सबै कुरा सिक्नुपर्ने कुराहरू तपाईँले सिक्नुपर्छ, सिक्नुहोस्, भोलि आफैलाई सहज हुन्छ भनिसकेको छु। त्यति हुँदा हुँदै पनि साथीहरू कहिले कहाँ जाने, कहिले कहाँ जाने, एक ठाउँमा पाद्रोमेन्तो गर्ने, अर्को ठाउँमा बस्ने, होइन? अब हुन त आफ्नो समस्या होला, तैपनि आफ्नो समस्या छ भनेर त्यसरी त्यो इलिगल काम नगर्नुहोस्। एक ठाउँमा इन्पाद्रोनामेन्तो गरेर अर्को ठाउँमा बस्नु भनेको गैर कानुनी मानिन्छ। त्यही भएर इन्पाद्रोमेन्तो जहाँ हो त्यहाँ बस्नुहोस्। काम गर्नुपर्ने छ भने बरु जान समस्या पर्दैन, तर आजभोलि पुलिसले पनि धेरै निगरानी गरिरहेको छ। अहिले पासपोर्ट हरायो भनेर पुलिस रिपोर्ट बनाउनेको सङ्ख्या ह्वात्तै बढे सँगसँगै स्पेन सरकारले यसमा पनि एकदमै निगरानी गरेको छ र कतिपयलाई पुलिस रिपोर्ट पनि दिएको छैन। यो कुरा पनि ख्याल गर्नुहोला। 2026 पनि लाग्यो, अब स्पेनमा कामको अवस्था कस्तो छ? कामको अवस्थाको बारेमा बुझ्दै हुनुहुन्छ भने, खोज्दै हुनुहुन्छ भने पहिलाभन्दा पनि झन् गाह्रो हुने अवस्था आएको छ। किनभने धेरैजना साथीहरू नबुझिकन आउनु भएको छ र उहाँहरूलाई भाषा सिक्नुपर्छ भन्ने पनि ज्ञान छैन। त्यही ज्ञानको कमी भएका कारणले उहाँहरूले काम पाइरहनु भएको छैन। र अर्को मेन समस्या भनेको इलिगल भएका कारणले काम पाउने समस्या एकदमै कम हुन्छ। तपाईँहरूले बुझ्नु भएको पनि छ यो कुरा। तर पनि अलिकति भाषा जान्ने हैन, आएर पढे, सुरुबाटै आएर आउने बित्तिकै पढ्ने, 5-6 महिना पढिसकेका साथीहरूले भाषा जानिसकेर काम पनि पाउनु भएको छ, त्यो एकदमै राम्रो। तर भाषा नजानेको खण्डमा काममा एकदमै गाह्रो हुन्छ। र 2026 पछि स्पेन आउने प्लानिङ गरेका साथीहरूको लागि एकदमै महत्त्वपूर्ण कुरा भनेको आउने कहाँ आउने ठेगान छैन, तपाईँहरू आएर बस्ने कुराको ठेगान छैन, पाद्रोमेन्तो कहाँ हो केही पनि ठेगान छैन भने तपाईँ फुत्त हाम फालेर आएर यहाँ दुःख हुनेवाला छ। अब 2026 पछि तपाईँहरू त्यसरी नआउनुहोस्। धेरै दुःख पाएर मान्छेहरू रोडमा सुत्न पर्ने अवस्था आएको छ। रोडमा सुतेर आफ्नो जीवन बर्बाद गर्न सकिँदैन। त्यही भएर तपाईँहरू आउनुभन्दा अगाडि सबै कुराको फिक्स गरेर आउनुहोस्। यदि त्यो हुँदा हुँदै पनि केही विकल्प भएन भने स्पेनमा आप्रवासीलाई सहयोग गर्ने धेरै संस्थाहरू छन्। जस्तै उदाहरणको लागि कारितास, आतालय, क्रुस रोखा जस्ता धेरै आप्रवासीलाई सहयोग गर्ने संस्थाहरू विभिन्न ठाउँमा छन्। र तपाईँहरू त्यहाँ गएर के अनुरोध गर्नुहोला भने मेरो यहाँ कोही पनि छैन, मलाई यहाँ विभिन्न अब के समस्या भएर तपाईँ आउनुभएको त्यो समस्या त्यहाँ राख्नुहोस् र त्यो समस्या सुनाइसकेपछि मेरो यहाँ आफ्नो मान्छे पनि कोही छैन, मलाई धेरै गाह्रो भयो, बस्ने ठाउँ पनि छैन भनिसकेपछि त्यस्ता संस्थाहरूबाट केही न केही सहयोग मिल्छ। म बसेको ठाउँमा धेरैजना मान्छेहरू त्यसरी संस्थामा बसिरहेका छन् र म सँगसँगै पढ्नेमा धेरै साथीहरू चाहिँ त्यही संस्थामा बसेर कार्ड पनि बनिसकेका छन् र कतिपयहरू प्रक्रियामा छन्। त्यही भएर स्पेनका बारेमा धेरै बुझ्न राम्रो हुन्छ, किनभने स्पेन एउटा यस्तो देश हो जसले चाहिँ इलिगलै भएर आउनेहरूका लागि पनि धेरै सुविधा दिने गरेको छ। यदि तपाईँहरू स्पेनभित्रै हुनुहुन्छ, बसिराख्नु भएको छ, तर तपाईँहरूलाई अलिकति खानाको पनि समस्या छ भने त्यस्ता संस्थाहरूबाट खानाको पनि उपलब्ध गराउँछन् हैन। महिनाको एकपटक लगभग 100-150 युरो बराबरको खाना पनि उपलब्ध गराउने गर्छन्। त्यही भएर यस्ता संस्थाहरूको बारेमा पनि हजुरहरूले खोज्नुहोला, बुझ्न एकदमै जरुरी छ। र त्यसै गरेर स्पेनको बारेमा यो भिडियो मात्रै होइन, मैले धेरै भिडियो बनाइसकेको छु। तपाईँहरूले पहिला अपलोड गरेका भिडियोहरू पनि हेर्नुहोला, त्यहाँ पनि धेरैभन्दा धेरै इन्फर्मेसन राखेको छु। जस्तै यहाँको नेपालबाट अहिले धेरै एजेन्सीहरूले चाहिँ ठगी धन्दा चलाइरहेका छन्, स्पेनमा वर्किङ भिसामा पठाउने भनेर पैसा असुलिरहेका छन्। स्पेनको वर्किङ भिसाको बारेमा तपाईँहरूलाई बुझ्न एकदमै जरुरी विषय के हो भने त्यति सजिलो छैन। हेर्नुहोस् है, अनस्किल भिसा स्पेनमा त्यति सजिलो छैन। यदि तपाईँ स्पोन्सरमा आउँदै हुनुहुन्छ भने स्पोन्सर खुल्ला छ, त्यसमा समस्या छैन, स्ट्रङ डकुमेन्टहरू हुनु पर्यो, त्यसमा भिसा लाग्छ। र यो वर्किङ भिसाको बारेमा धेरैजनाले सोद्धाखेरि मैले के भन्छु भने त्यति सहज छैन। यदि स्पेनको भिसा लगाइदिन्छु भनेर तपाईँलाई कसैले पैसा मागेको छ, भोलि भिसा पनि नक्कली हुन सक्छ, फेरि यहाँ जे पनि गर्न सक्छन्, त्यस्ता कुरामा बच्नुहोला। र अर्को कुरा एकदमै तपाईँहरू विद्यार्थी हुनुहुन्छ, पढ्दै हुनुहुन्छ भने विद्यार्थी भिसामा आउनुहोला। विद्यार्थी भिसामा धेरै अवसरहरू खुल्ला छन्। Thank you so much for watching. यति बेलासम्म यो भिडियो हेरिदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र तपाईँहरूलाई त्यस्तो केही प्रश्नहरू छन् भने हामीलाई सोध्न सक्नुहुन्छ। हामीले त्यस्तो फिजिकल हेल्प गर्न नसके पनि हामीले कुनै पनि पाद्रोमेन्तो गर्नलाई मैले गरिदिनु मिल्दैन। धेरै प्रश्नहरू तपाईँले गरिदिनुहोस् पाद्रोन भन्नुहुन्छ, मैले पाद्रोन गर्न मिल्ने होइन। पाद्रोन भनेको जसको घरमा तपाईँले भाडा तिरेर बस्नु भएको छ त्यही घरबेटीले तपाईँको पाद्रोनामेन्तो गरिदिनुपर्छ, यसको कुनै शुल्क लाग्दैन हो। तर यहाँ धेरैजनाको के छ भने मलाई पाद्रोनामेन्तो गरिदिनुहोस्, तपाईँले गरिदिनुहोस् भन्नुहुन्छ। त्यही भएर यो कुरा तपाईँले बुझ्नुहोला। र अन्य इन्फर्मेसनको लागि तपाईँलाई केही इन्फर्मेसन चाहिएको छ भने हामी टिकटकमा पनि लाइभ भइरहेका हुन्छौँ। दिनेश मरासिनी, हाम्रो दुईवटा एकाउन्ट छ टिकटकमा, दिनेश मरासिनी र अर्को दिनेश मरासिनी अफिसियल टिकटक छ। त्यसै गरी इन्स्टाग्राम, फेसबुक दिनेश मरासिनी तपाईँहरूले फलो गर्न सक्नुहुन्छ र त्यहाँ पनि कमेन्ट गर्न सक्नुहुन्छ।
र यस्तै यस्तै भिडियो हेर्नको लागि डिजी भ्लग्स युट्युब च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै आजको यो भिडियोबाट बिदा हुन्छु र यस्तै यस्तै भिडियो लिएर आइरहनेछु। नमस्कार, धन्यवाद।